जनताहरूलाई रौतहट ठुलो समस्यामा छ, पीडामा छ, जनताहरू धेरै पीडित छन्। त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु। मैले सबै कुरा छोडेर अब मैले रौतहटमै बस्ने, यहीँ आएर बस्ने निर्णय गरेको छु। मैले यहीँ आएर बस्ने निर्णय गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
चलो।
म साथमा छु, नआत्तिनुहोस्, यहाँकै साथमै हो। मेरो चुनाव चिन्ह मोबाइल हो। म चुनावमा खडा भएको छु। उहाँहरू यहाँ सुत्नुहुन्छ परिवार र यहाँ खाना पकाउनुहुन्छ। यस्तो अवस्था छ साथीहरू, केही छैन उहाँको। मैले रौतहट जिल्ला किन रोजेँ
सर, भावुक हुनुभयो तपाईँ।
होइन, मैले रौतहट जिल्ला किन रोजेँ भन्ने कुरा मैले तपाईँहरूलाई भनेको थिएँ नि त।
हजुर हजुर।
यहाँ धेरै समस्या छ, शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, जनताले खान पाएको छैन, बस्न पाएको छैन, उपचार गर्न पाएको छैन। त्यसैले मैले रौतहट रोजेँ क्या। मान्छेले किन धादिङबाट, काठमाडौँबाट किन रौतहट झऱ्यो भनेर यस्तो पीडाहरू त जनताहरूको। हामी घुम्यौँ, बस्तीमा गयौँ, खाली लाग्दो छ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वकर्ता।